कुनै पनि कानुनी विषयमा तर्क राख्न पाइन्छ, तर यही नै हो भन्न पाइँदैन। त्यसको व्याख्या गर्ने अधिकार कसलाई छ भने केवल सर्वोच्च अदालतलाई मात्र छ है, त्यसबाहेक अरूलाई छैन है।
अदालत यत्रो रस्साकसीको बीचमा संसद विघटन चाहिँ असंवैधानिक भन्दै सर्वोच्चले भर्डिक्ट दियो भने त त्यसले फेरि मुलुकलाई कता लैजाला सर?
यो संसद पुनर्स्थापना हुन सक्छ कि सक्दैन भन्ने कुरा कानुन त हुन सक्दैन। मैले तपाईँलाई भने फेरि संविधान त किन हुन सक्दैन भने संविधानले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएको छ।
कानुन त हुन सक्दैन। प्रधानमन्त्रीकै नियुक्ति चाहिँ असंवैधानिक हुन सक्दैन।
यो सरकारलाई वैधानिक बनाउन राष्ट्रपतिले धेरै जुक्ति लगाएको छ। कामचलाउ सरकारमा रहेको प्रधानमन्त्री केपी ओलीको समेत छ नि, उहाँले सहमति लिएको छ, हो, उहाँले सहमति लिएको छ, जहाँसम्म लिखित सहमति लिएको छ। अन्य दलको त सहमति छ, त्यसमा निर्विवाद छ है। आन्दोलनले के गर्यो भने यो आन्दोलनले चाहेको भए त संविधानै परिवर्तन गर्न सक्थ्यो नि त होइन। हाम्रो यही हो भनेर मागमा अडिग रहेको भए त संविधान परिवर्तन गर्न बाध्य हुन्थ्यो नि त। त्यति बेला संविधानै नभएको अवस्थामा पुगिसकेको थियो नि एक प्रकारले। त्यो पिरियड भनेको जुन छ नि 23 गते पछाडिको पिरियड भनेको एक प्रकारले 24 गतेदेखिको पिरियड भनेको संविधानै नभएको अवस्थाको है फेरि। अनि जुक्ति लाएर जोगाउनु पर्ने अवस्थाको थियो कि फेरि, थाहा छ है। राष्ट्रपतिले त्यो जुक्ति लगाएको भनेको कारण त्यो हो। वास्तवमा संविधान त्यस बेला मृत्यु भइसकेको थियो त्यति बेला है।
सुशीला कार्कीले यो संविधान अन्तर्गत शपथ खाए पछाडि संविधान जोग्यो होइन?
हो, त्यो जोग्यो। संविधान जोगाउनमा सेनाले प्रमुख भूमिका खेलेको है। सेनाले के भयो भने बालेन शाहलाई के कन्भिन्स गर्यो, संविधान चाहिन्छ है फेरि कन्भिन्स गर्यो। अनि यही सुदन गुरुङलाई पनि संविधान चाहिन्छ भनेर कन्भिन्स गरेर आफैले बोलेको छ नि, ए संविधान त चाहिँदो रहेछ है भने। पहिला सुरुको उहाँहरूको माग भने संविधान खारेज हो। त्यति बेला संविधान खारेज भएको भए पहिले तयार भएको कुनै संविधान आउँथ्यो। जसरी जापानमा चाहिँ नि अमेरिकाले संविधान तयार गरिदिएको थियो नि, त्यस्तै नेपालको लागि पनि केही संविधान तयार छ। त्यो संविधान आउने भएको कारणले त्यो आउँदा झन् खतरा हुने कारणले गर्दाखेरि सेनाले के भने यही संविधान बचाउनु पर्छ भनेर जुन छ नि कन्भिन्स गरे। त्यसपछि बालेनले भन्न छोडे, सुदन गुरुङले चाहिँ नि रिपोर्टर्स क्लबमा आएको संविधान त चाहिने रहेछ भन्न थाले होइन। त्यो सिफारिस गर्ने प्रधानमन्त्री चाहिँ सही हो कि गलत हो भन्ने मूल प्रश्न हो क्या फेरि।
यदि यो संसद पुनर्स्थापना भएन भने त जसले देश बाल्यो उसले सत्ता पायो भन्ने बस्दैन नजिर।
सुरक्षा चुनौती नेपालमा धेरै छ है। अब किनभने सामान्य 50,000 को जनताको विद्रोहलाई ठेक्न सक्दैन होइन, हो। त्यस्ता 50,000 जम्मा गर्न सक्ने कति छ कति छ भने मैले भने नि त्यो जुलुसले गरेर आन्दोलन या राष्ट्रमा चाहिँ व्यवस्था परिवर्तन हो भने प्रत्येक वर्ष नेवारहरूको जुन चाडबाड ठुलो छ नि लाखौँ लाख जम्मा हुन्छन्, लगेर चाहिँ कुनै चाहिँ संसदमा हान्नुपर्छ भनेर लगाइदियो, कन्भिन्स गर्यो भने के अनि कतिवटा व्यवस्था परिवर्तन गरे। त्यसको लागि के हुनुपर्छ भने सुरक्षा निकायहरू जुन छ नि हो, रणनीतिक हुनु पर्यो, दौरो हुनु पर्यो। हामीले कानुनमा भन्नुपर्दा चाहिँ नि संसद चाहिँ नि कानुनमा अहिलेको संसद के भन्छ, प्रधानमन्त्रीको सिफारिसमा विघटन भएको छ जुन संविधानमा छ। अब त्यो प्रधानमन्त्री नै चाहिँ नि लिगललाई इलिगल भन्ने कुरामा त त्यो अर्को विवाद हो।
अधिवक्ता सर्वज्ञराज नायकजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, मेरो पनि आरामै।
आराम हुनुहुन्छ सर? अब आज अदालतमा तपाईँको संवैधानिक इजलास गठन गरियो होइन, आजबाटै सुनवाई सुरु पनि भनिएको छ होइन।
हो।
अब यो संसद विघटन सम्बन्धीको मुद्दामा के होला त? यसलाई असंवैधानिक भनेर दलहरूले भनिरहेका छन् होइन। अब ठ्याक्कै यो यत्रो रस्साकसीको बीचमा संसद विघटन चाहिँ असंवैधानिक भन्दै सर्वोच्चले भर्डिक्ट दियो भने त त्यसले फेरि मुलुकलाई कता लैजाला सर? द्वन्द्वतिर लैजाँदैन?
अब यसो गर्छु म है। अब कतिपय कुरा कानुन त चलेको हुन्छ भने कतिपय राजनीतिक तौरले चलेको देशी है फेरि होइन। हामी राजनीतिक संविधानवाद र कानुनी संविधानवाद, आर्थिक संविधानवाद, सामाजिक र सांस्कृतिक संविधान, चार प्रकारको संविधानवाद हुन्छ कि होइन। अहिले पछिल्लो पटक जस्तै 62-63 सालको अन्तरिम संविधान छ नि, त्यो चाहिँ नि राजनीतिक संविधानवादमा आधारित है। भनेको के भने राजनीतिक दलहरूले जे जुन त्यति बेला 7-8 वटा जुन दलहरू थिए नि प्रमुख, उहाँहरूले जे सहमति हुन्छ गर्छ त्यही नै चाहिँ नि संविधान बन्छ भन्ने, त्यो संविधानको धारा जस्तै बन्छ भन्ने कुरै थियो त्यसमा के।
ए
सहमति जे पनि हुनसक्छ होइन। अहिले हामीसँग 72 सालमा भएको जुन संविधान भनेको कानुनी संविधानवादमा आधारित संविधानवाद हो। त्यो भनेको के भने संविधानमा जे जस्तो लेखिएको छ या कानुनमा जे जस्तो लेखिएको छ त्यसै बमोजिम हुनुपर्छ भन्ने मूल्य मान्यतामा आधारित हो क्या चाहिँ हो यो चाहिँ नि। अब यो जुन संसद पुनर्स्थापना हुन्छ या हुँदैन भन्ने विषयमा छ नि, अब म के भन्छु भने तपाईँको अहिले विवाद भनेको संसद पुनर्स्थापना भन्दा यो प्रधानमन्त्री जुन छ नि, अब संसदलाई विघटन गर्ने राइट्स कसलाई दिएको छ भन्दाखेरि प्रधानमन्त्रीलाई दिएको छ संसदलाई विघटन गर्ने राइट्स।
अनि यो प्रधानमन्त्री त त्यो संसदबाट निर्वाचितै होइन
अब यहाँ सुन्नु, अब यो संसदलाई विघटन प्रधान होइन, संसदले के, संविधानले के भन्छ, संसद विघटनको राइट साइन कसलाई दिएको छ भने प्रधानमन्त्रीलाई दिएको छ। अब पछिल्लो जुन संसद विघटन सम्बन्धी जुन ओलीले गरेको विघटनमा के नजिर कायम भएको छ भने संसदमा विकल्प भएसम्म होइन संसद विघटन गर्न पाइँदैन भन्ने कुरा नजिर कायम भएको छ।
हो त।
हो, अहिलेको अवस्था के भन्छ भने त्यो अहिलेको अवस्थाले के भने संसदमा अर्को प्रधानमन्त्री दिन सक्ने विकल्प त छैन, स्पष्ट भयो, बुझ्नुभयो कुरा मेरो?
किन अर्को प्रधानमन्त्री दिन सक्ने विकल्प थियो
अहिले यो चाहिँ नि प्रधानमन्त्री बनिसकेको अवस्थामा सुशीला कार्कीको अध्यक्षतामा या प्रधानमन्त्री मन्त्रीमण्डल बनिसकेको अवस्थामा त्यति बेलामा अवस्थामा संसदले अर्को प्रधानमन्त्री दिन सक्ने अवस्था त थिएन है। नेताहरू भागाभाग थिए, सांसद भागाभाग थिए होइन, संसद बैठक बस्ने अवस्थै थिएन होइन।
संसद?
त्यो कारणले गर्दा प्रधानमन्त्रीले जुन सिफारिस गरेको छ नि, हो, जुन संविधान बमोजिम, अब कुरा प्रश्न के आयो भने यो जुन सिफारिस गर्ने प्रधानमन्त्री चाहिँ नि सही तरिकाले प्रधान बन्ने कि बन्ने भन्ने प्रश्न हो, बुझ्नु भएन? हो, किनभने संसदले यो संविधान के परिकल्पना गरेको छैन भने संसदभन्दा बाहिरको मान्छे प्रधानमन्त्री बन्न सक्ने कल्पना गरेको छैन यो संविधानले होइन।
यो संविधानले
अझ यो
यो संसदभन्दा बाहिरको मान्छे प्रधानमन्त्री बन्न सक्ने?
मान्छे चाहिँ नि बन्न सक्ने अवस्थाको परिकल्पना गरेको छैन होइन। त्योभन्दा पनि के भने यस्तो अवस्था आउँछ भनेर परिकल्पना गरेर के, जसरी 2047 सालको संविधानले धारा 127ले बाधा अर्को फुर्काउ भन्ने शब्द प्रयोग गरेको छ नि, त्यो अन्तर्गत केही सम्म जुन संविधानमा भएको कुनै धारा होइन, संविधान कार्यान्वयन गर्ने क्रममा कुनै धारामा बाधा अवरोध परेको अवस्थामा होइन, त्यो धारामा भएको पुरै धारा वा त्यसमा भएको शब्दहरूलाई निलम्बन गरी केही समयको लागि निलम्बन गरी होइन, त्यो बाधा अर्को फुलाउने व्यवस्था थियो नि त्यति बेला निकासा भए, यो संविधानले त्यस्तो व्यवस्था गरेन होइन। त्यही भएर के भयो भने अब संसदभन्दा बाहिरको मान्छे प्रधानमन्त्री बन्न सक्ने अवस्था छैन होइन। संसदले यस्तो सिचुएसन आउँछ भन्ने सोचेको छैन। एकछिनलाई मानौँ कुनै प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि त्यो काम चलाउ हुन्छ नि, अब त्यो काम चलाउ भएको प्रधानमन्त्री पनि कुनै दुर्घटना या कुनै कारणले गति या अगतिले मर्यो भन्ने अवस्थामा के गर्ने त भन्ने कुरा त अब संसदले सोचेको त छैन, मर्न सक्थ्यो नि त होइन होइन हो। त्यति बेला संसदको बैठक पनि चालु थिएन हो, र यस्तो अवस्था आयो भने के गर्ने भन्ने कुरा त संसदले सोचेन। वास्तवमा त्यो संविधानमा छ नि त्यो विषयमै सोचिएन के हो। संविधानमा के सोच्यो भने त्यो संसदमा भएको व्यक्तिहरूले नै जहिले नै प्रधानमन्त्री छनौट गर्न पाउने राइट्स पाइरहन्छ, संसद चालु अवस्थामै हुन्छ होइन होइन। त्यस्तो काम चलाउ भएको सरकारले पनि छोड्दैन या छोड्नुपर्ने अवस्था हुँदैन या कुनै मृत्यु हुँदैन भने त्यस्तो परिकल्पना गरे क्या। त्यो यो संविधानमा धेरै त्रुटि छ, नभएको होइन है। फेरि यो त्रुटिको कारणले गर्दा पनि अहिले केही समस्या आएको छ, यो मात्र होइन त्योभन्दा अगाडि समस्या आएको छैन। अब के भयो भने अब हामीले जे बोलिरहेको छौँ अहिले संसद पुनर्स्थापना विषय हामीले त अनुमानको कुरा गर्ने है। अब त्यसमा अनुमानको कुरा के भन्ने भने स्पेसल्ली कानुन व्यवसायीले, कानुनसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ नि यो कुरा गर्दा अलिकति चाहिँ सुहाउने हुन्छ, अरूले गर्दा सुहाउने हुँदैन, जसको विषय हो त्यसले बोल्यो। अब यहाँ के छ भने कानुन व्यवसायीहरूको पनि आफ्नै तर्क, जस्तै एउटा के छ भने यो संविधान अन्तर्गत जनमत सङ्ग्रह गर्न सकिन्छ र जनमत सङ्ग्रह गरेर चाहिँ नि कार्यकारी जुन चाहिँ प्रत्यक्ष कार्यकारी जुन चाहिँ प्रधानमन्त्री छ नि को निर्वाचन गर्न सकिन्छ भने कुनै वरिष्ठ अधिवक्ताले नि हैन तर्क अहिले अगाडि सार्ने गरेको छ हो। तर उहाँले के भन्न सक्नु पर्यो भने संविधानमा भएको जनमत सङ्ग्रहको व्यवस्था छ नि 274 छ धारा 274 भएको व्यवस्थाले के गर्छ भने सङ्घीय जुन संयुक्त जुन छ नि राष्ट्रिय सभा र जुन प्रतिनिधि सभा दुवैको संयुक्त बैठकले पारित गर्नुपर्छ भन्ने कुरा छ होइन हो, जनमत सङ्ग्रहको लागि होइन।
जनमत सङ्ग्रहलाई पनि
अनि दोस्रो कुरा के त्यसको लागि पनि कानुन बन्नुपर्छ भन्ने भनेछ क्या, जस्तै हाम्रो निर्वाचन ऐन हुन्छ नि त्यस्तै जनमत सङ्ग्रह ऐन हुनुपर्छ भन्ने कुरा छ क्या।
बनाएको छैन।
अब त्यो जनमत सङ्ग्रह ऐनै बनेको छैन। अब संसद एक दिनको लागि पुनर्स्थापना गर्यो एकछिनलाई मानौँ होइन, त्यो अवस्थाले दुवैलाई कन्भिन्स गरेर पारित गरेपछि ऐन त चाहियो नि।
अनि यिनीहरूले ऐन चाहिँ किन नबनाएको भने जहिले पनि निर्वाचित हुने अनि त्यो संसदमा जाने झगडा मात्रै गर्ने होइन, यिनीहरूलाई त
अनि यस्तो तपाईँको जनमत सङ्ग्रहमा पुग्नुपर्छ, पुग्न आवश्यक छ भन्ने कुरा पार्टी नेता या सांसदहरूले महसुस गर्नुपर्ने पहिला।
त्यो मात्रै हो र अरू कुनै ऐनै बनाएको छैन। कति ऐन बनाएको छैन
होइन, धेरै बाँकी छ नि, अब चाहिने ऐन त पास भएको छैन तपाईँको, होइन। अब यो जनमत सङ्ग्रह गर्न सकिन्छ जुन तर्क छ नि, उहाँको तर्क हो। मैले भने योभन्दा अगाडि पटक पटक के भन्ने गरेको छु भने कुनै पनि कानुनी विषयमा तर्क राख्न पाइन्छ, तर यही नै हो भन्न पाइँदैन। त्यसको व्याख्या गर्ने अधिकार कसलाई छ भने केवल सर्वोच्च अदालतलाई मात्र छ है, त्यसबाहेक अरूलाई छैन है।
अदालत।
अब यहाँ के गर्छन् भने चाहे कानुन व्यवसाय हो, अब कानुन व्यवसाय नभएको मान्छे कुरै छैन, स्वयं कानुन व्यवसायले पनि मैले भनेको नै सही हो भन्ने स्टाइलले जुन छ नि, हो फैसला सुनाउने गर्ने छ क्या, त्यो गलत हो है। फेरि त्यो वरिष्ठले गर्ने गरेको देखेको छु मैले, होइन, फैसलै सुनाएको छ होइन, राइट्स छैन कानुन व्यवसायलाई पनि वरिष्ठलाई पनि कसैलाई पनि राइट्स छैन कि यो नै हो भन्ने फैसला सुन्ने राइट्स छैन है। मेरो चाहिँ यस्तो तर्क छ, मेरो आइडिया छ, होइन, भन्नुसम्म अधिकार छ, होइन। अब फैसला अब जस्तै यो संसद पुनर्स्थापना हुन सक्छ कि सक्दैन भन्ने कुरा कानुन त हुन सक्दैन, मैले तपाईँलाई भने फेरि संविधान त किन हुन सक्दैन भने संविधानले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएको छ, होइन।
कानुन त हुन सक्दैन। अनि प्रधानमन्त्री नै त्यो संसदले चुनेको होइन, अनि फेरि प्रधानमन्त्री नै अनि प्रधानमन्त्रीकै नियुक्ति चाहिँ असंवैधानिक हुन सक्दैन, किनभने सर्वोच्चको प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई फेरि अर्को कुनै पदमा चाहिँ जान नमिल्ने भनेर यही संविधानमा लेखे पछाडि
अब यहाँ सुन्नु, अब यहाँ सुन्नुहोस्, तपाईँलाई के भन्छ भने संविधान निर्माण भनेको कुन धेरै जसो संविधान निर्माण भने आन्दोलनको चाहिँ बलमा बनेको हुन्छ, संविधान निर्माण भनेको हुन्छ, होइन हो। अब कानुनी कुरा आफ्नो, जस्तै मैले अघि भने राजनीतिक संविधानवाद र कानुनी संविधानको कुरा गरेँ नि, आन्दोलनले के गर्यो भने यो आन्दोलनले चाहेको भए त संविधानै परिवर्तन गर्न सक्थ्यो नि त, होइन हो। हाम्रो यही हो भनेर मागमा अडिग रहेको भए त संविधान परिवर्तन गर्न बाध्य हुन्थ्यो नि त, होइन। त्यति बेला संविधानै नभएको अवस्थामा पुगिसकेको थियो नि एक प्रकारले, मान्नुहुन्छ? त्यो पिरियड भनेको जुन छ नि 23 गते पछाडिको पिरियड भनेको एक प्रकारले 24 गतेदेखिको पिरियड भनेको संविधानै नभएको अवस्थाको है फेरि। अनि जुक्ति लाएर जोगाउनु पर्ने अवस्थाको थियो कि फेरि, थाहा छ है, राष्ट्रपतिले त्यो जुक्ति लगाएको भनेको कारण त्यो हो, होइन। धेरै टिक्रम गरेर फकाएर उसलाई फकाएर उसलाई फकाएर उसलाई फकाएर संविधान जोगाएको है त्यो बेला। वास्तवमा संविधान त्यस बेला मृत्यु भइसकेको थियो त्यति बेला है।
सुशीला कार्कीले यो संविधान अन्तर्गत शपथ खाए पछाडि संविधान जोग्यो होइन।
हो, त्यो जोग्यो। सुरुमा के भन्यो हो भने सुशीला कार्कीहरूले जबसम्म संसद विघटन गर्दैन, सुरुमा त माग के थियो संविधान खारेज गर्नु
अनि संसद विघटन गर्ने अधिकार त राष्ट्रपतिमै थिएन, अनि त्यो अड्डी कसरी मिल्छ त?
होइन। राष्ट्रपतिलाई त्यो त्यही त सुशीला कार्की स्वयं प्रधान न्यायाधीश भएको व्यक्तिले संसद विघटनको पहिला जिद्दी कसे, होइन हो, सम्झाइ बुझाइ गरे
त्यो कसरी मिल्ने क्या? फेरि उहाँहरूले नि बुझ्नुपर्ने। अब यो संविधान फाल्न मन भए त राष्ट्रपतिलाई राखिरहन मिल्दैन, मिल्छ त? राष्ट्रपतिलाई पहिला सेनाले अपदस्थ गर्नु पर्थ्यो, यहाँनिर कुरा त्यहाँ बिग्रियो नि त।
हो हो।
राष्ट्रपतिलाई राख्ने कि फाल्ने भन्ने कुरामा चाहिँ सेना कन्फ्युज भइदियो कि
अनि यस्तो यहाँ तपाईँलाई भन्छु, सुरुमा के थियो भने संविधानलाई खारेज गर्ने भन्ने डिजाइन थियो।
डिजाइन थियो, नत्र संसद विघटन फर्स्ट भनेर बालनले किन लेख्ला?
अनि संसद विघटन संविधान खारेज भएपछि संसद स्वतः गयो नि, सबै कुरा गइसक्यो।
नै संसद विघटन पहिला भन्नु नै संविधान फाल्ने भन्ने कुरा त हो नि।
होइन होइन, संविधान खारेज भइसकेपछि संसद स्वतः गयो क्या त्यो संसद यो राष्ट्रपति साहबले स्वतः सेट भयो सबै कुरा। अब यो कुरामा मलाई जहाँसम्म मैले पाएको इन्फर्मेसन र मेरो अध्ययनबाट पाएको के भने संविधान फाल्ने क्रममा स्वयं सेना चाहिँ नि खारेज गर्ने स्वयं सेवा सहमत थिएन। किन सहमत थिएन भने
किन नहुनु? अनि सेनाले त राजासँग वार्ता गरे, उहाँ नारायण सफा गरेर नि पठाएको भने होइन त भने,
होइन यस्तो तपाईँ अब यहाँ नारायण सफा गरेर राष्ट्रपतिलाई राख्न सफा गरेको, राष्ट्रपति त नारायण थियो, तपाईँलाई थाहा छ होइन?
त्यो त आइसक्यो त अहिले।
अब यहाँ के छ भने यहाँ सुन, अब यहाँ सुन, यो कुरा तपाईँ राजा आउने कुरा पनि भन्छु।
राजा आउने भयो, नारायण सफा गर्यो भन्छन्। अनि
राजा आउने कुरा के भने 24 गते जहाँसम्म लाग्छ 24 गतेको 12 बजे आउँछ भने कसले लेख्न सुरु गरेको भने अहिले राजपरिवारको एकजना सदस्यको नामको फेसबुक एकाउन्ट एकदम एक्टिभ छ लेख्ने कुरामा है। हो, अब कृतिका शाह जस्तो लाग्छ, उहाँको नाममा हो जस्तो लाग्छ है, एकदम अब त्यो फेक भन्ने कुरा उहाँले फेक गर्नु भयो तर लेख्न कन्टिन्युसली लेखिरहेको छ।
फेक अकाउन्ट हो या
त्यही एकाउन्टबाट के लेख्यो भने राजा आउँदैछ 12 बजे आउँदैछ भनेर लेखेको रहेछ होइन। अब मान्छेमा त्यो गएपछि मान्छे त अब यहाँ सुन्नुहोस्, राजा आउँदैछ र राजाले चाहेन भन्ने कुरा आइरहेछ पछिल्लो फेजमा होइन। त्यहाँ के भने 6वटा चाहिँ नि वे आउट खोजेको थियो कि 6वटा।
अब देशलाई जुन छ नि मार्गनिर्देशन गर्न
त्यो खोजा जस्तो मात्रै, तर नेपाली सेनालाई प्रश्न क्लियरली के थियो भने न्यायपालिकाको मान्छेलाई बनाएर जाने भन्ने कुरा त्यो त उसलाई पनि भनेरे त, तपाईँ के त्यो हर्क साम्पाङ जाँदा पनि भनेरे न्यायपालिकाको मान्छेलाई चाहिँ जेनजीले अलिक विश्वास गर्छन्, उनको कुरा खान्छन् भनेर।
तपाईँले
दुर्गालाई पनि त्यही भने भन्ने कुरा हो होइन, त्यही त्यो रक्षा बमहरूलाई पनि त्यही भने भन्ने कुरा आएको होइन।
अब म तपाईँलाई इन्फर्मेसन दिन्छु यो विषयमा।
प्लिज।
यसमा संविधान जोगाउनमा सेनाले प्रमुख भूमिका खेलेको है, एउटा कुरा है। सेनाले के भनेको सुशीला, मैले पाएको इन्फर्मेसन, सेनाले इन्डाइरेक्टमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ भनेर पनि सेनाले लबिङ गरेको इन्डाइरेक्टली। फेरि
त्यो त रक्षा बमले भन्नुभयो त।
होइन के भनेको छ भने कानुन बुझ्ने मान्छे भयो भने राम्रो हुन्छ होइन। सुरुको कसलाई बोलाएको थियो थाहा छ सेनाले? बालेन शाह बोलाएको थियो होइन। यो जेनजीको तिनीहरू प्रतिनिधि बोलाएको होइन, बालेन शाहलाई बोलाएको। बालेन शाहलाई के कन्भिन्स गर्यो भने संविधान चाहिन्छ है भनेर कन्भिन्स गर्यो। सुरुमा संविधान चाहिन्छ भनेर कन्भिन्स गरेपछि बालेन शाहले जुन संविधानको यो प्रतिनिधि
होइन, बालेन शाह नै सेनाकै सुरक्षामा थिए 24 गते भन्ने कुरा सुनेको।
त्यो सुरक्षामा थियो नि, त्यो सुरक्षामा भएपछि त जे सेनाले भन्यो त जे सेनालाई हामीले तारिफ गर्नुपर्छ है। फेरि सेनालाई पनि सिद्ध्यौँ भन्ने तत्त्वहरू छ होइन। त्यति बेला सेनाले जे प्रजातान्त्रिक गतिविधि गर्यो नि, सेनाले के भयो भने बालेन शाहलाई के कन्भिन्स गर्यो, संविधान चाहिन्छ है फेरि कन्भिन्स गर्यो। अनि यही सुदन गुरुङलाई पनि संविधान चाहिन्छ भनेर कन्भिन्स गरेर आफैले बोलेको छ नि, ए संविधान त चाहिँदो रहेछ है भने। पहिला सुरुको उहाँहरूको माग भने संविधान खारेज हो, संसद विघटन भने संविधान खारेज हो है फेरि। अनि संविधान चाहिन्छ किन भन्यो भने हामीले अहिले चाहिँ जुन तरिकाले भन्छौँ नि संविधान लेख्ने कुरा भन्छौँ नि हो, त्यति बेला संविधान खारेज भएको भए पहिले तयार भएको कुनै संविधान आउँथ्यो है।
46 सालको 47, सबैले 47 सालको भनिरहेको छन्।
46 सालको होइन। अब यही यो भ्रममा नपर्नुहोस्
अनि
होइन, त्यो 47 साल संविधान आउँछ भने भ्रम चाहिँ नपर्नुहोस् है। फेरि कुनै एबिसिडी देशले नै तयार गरेको संविधान आउँथ्यो। जसरी जापानमा चाहिँ नि अमेरिकाले संविधान तयार गरिदिएको थियो नि, त्यस्तै नेपालको लागि पनि केही संविधान तयार छ,
नेपालको लागि पनि
नेपालको लागि संविधान तयार छ। त्यो संविधान आउने भएको कारणले त्यो आउँदा झन् खतरा हुने कारणले गर्दाखेरि सेनाले के भने यही संविधान बचाउनु पर्छ भनेर जुन छ नि हो कन्भिन्स गरे। त्यसपछि बालेनले भन्न छोडे, सुदन गुरुङले चाहिँ नि रिपोर्टर्स क्लबमा आएको संविधान त चाहिने रहेछ भन्न थाले होइन। अब संविधान चाहिने भएपछि अब जे जति गर्नुपर्ने संविधान अन्तर्गत गर्नु पऱ्यो नि होइन, परेन। अनि राष्ट्रपतिको कुरा आयो। अब जसरी प्रधानमन्त्रीलाई प्रेसर गएको थियो त्यसपछि राष्ट्रपतिलाई नै प्रेसर गएको देखिन्छ त्यहाँनिर होइन, राजीनामा दिन प्रेसर गएको देखिन्छ
राष्ट्रपतिलाई पनि पहिला त राजीनामा दिनको लागि राष्ट्रपतिको राजीनामा आयो भनेर समाचार पनि लेखे नि त,
नै त्यो तर राष्ट्रपतिले त्यहाँ अब हिजोका दिनमा राष्ट्रपतिलाई जे जति गाली गरे पनि यो के खाने बाहुन हो, यो के हो, फलानो कातर भनेर भने पनि त्यो दिन राष्ट्रपतिले जे अडान लियो नि हो, त्यसमा नि राष्ट्रपतिको साँच्चीको राष्ट्रपतिको भूमिका देखियो होइन। हो बरु मलाई मारो इमान्दार भयो होइन, त्यो आरोप पनि लगाइदियो, जेनजीलाई आरोप लगाइदियो, अनि त्यसपछि जे गर्नु लास गर, म भएसम्म चाहिँ नि म जिउँदो भएसम्म म चाहिँ राजीनामा दिन्न भनेको जुन पनि त्यो अडान फेरि सामान्य व्यक्तिले त्यो चाहिँ फ्ल्यास गरेको कुरा होइन है।
तर म राजीनामा दिन्न।
फेरि नेपालको वरिष्ठ पत्रकारले गरेको, हामीले त्यसलाई एकदम विश्वास गर्नुपर्छ होइन।
किशोर नेपाल
उहाँले गर्नुभएको कारणले गर्दा योलाई म अधिकार मान्यो भने संविधान बच्ने भएपछि राष्ट्रपति बच्यो। अब भएभरको प्रक्रिया त सब
होइन, त्यहाँनिर जाने हो भने त सेनाले संविधान बचाएको भन्नै मिल्दैन नि त। सेनाले त संविधान सिद्धाउन खोजेको थियो भन्ने कुरा क्लियर छैन त।
होइन। अब यस
तर राष्ट्रपतिको अडानले गर्दाखेरि चाहिँ संविधान बच्यो भनौँ न।
नै एकछिन ओके त्यो पनि त्यो जाउँ, तर के भन्दा हुन कुन अवस्थामा राष्ट्रपतिले राजीनामा हुने ठाउँमा त्यहाँ प्रेसर थियो होला, राष्ट्रपतिले राजीनामा दिन लाउनु जसरी प्रधानमन्त्रीलाई राजीनामा दिन प्रेसर थियो नि, प्रेसर दिएको हो नि, यो सुरक्षा अधिकारीले प्रेसर दिएको हो नि त होइन। हो त्यो अवस्था उहाँले पनि कुन आधारमा त्यो दिएको होला, संविधानै समाप्त गर्ने आधार नभए पनि त्यो गएको होला। जेसुकै राष्ट्रपतिले गयो, सेनाले गएर संविधान बचिएपछि सेनाले कन्भिन्स गरेको यो कुरा चाहिँ बालेन शाहलाई अनि सुदन गुरुङलाई होइन सेनाले कन्भिन्स गरेको। सेनाले कन्भिन्स गरिसकेपछि जब संविधान बस्ने भएपछि अब प्रक्रिया त संवैधानिकमा जानु पर्यो। अनि फेरि यो सुशीला कार्की लगाएको टिमको के थियो भने उहाँ स्वयं प्रधान न्यायाधीश भएपछि उहाँले चाहिँ नि बुझ्नुपर्ने या बुझाउनु पर्ने, उहाँले बाध्यतामा बोल्यो होला त्यो कुरा होइन, माग राख्यो होला, बुझाउनु पर्ने हो के कि संविधानमा हुने प्रतिनिधि सभा खारेज तब हुन्छ जब प्रधान मन्त्रीमण्डलले सिफारिस गर्छ होइन, त्यो कानुन व्यवस्था छ भने बुझाउनु पर्ने हो नि। पहिले त उहाँले चाहिँ पहिला प्रतिनिधि सभा विघटन चाहिँ नि नगर्ने भए मलाई नबोलाउनुहोस्, गर्ने भएपछि मात्र बोलाउनुहोस् भन्ने फर्काए भन्नुभयो होइन। त्यसपछि राष्ट्रपतिले फकाएर एकपल्ट ल आउनुहोस् त संविधान सभा नै खारिज गर्ने भयो, ए त्यो प्रतिनिधि सभा खारिज गर्ने भयो होइन, विघटन गर्ने भयो भनेर फकाएर बोलायो भने अनि उहाँले आफैले के भने मलाई लाग्यो ड्राफ्ट गरेर ल्याइसकेको थियो होइन, मलाई के लाग्यो अगाडि गरेँ पछाडि गरेँ विघटन विघटन हो, एकछिन पछाडि गर्दा त कानुन सम्बन्ध पनि हुन्छ भने म आफैले चाहिँ त्यसलाई चाहिँ नि संशोधन गरेँ, संविधान पछि गर्ने गरी त्यो सम्झौता पत्र पनि मैले संशोधन गरेँ, म आफैले भन्नुभएको छ है। जसको यो संविधान के भन्छ भने मैले भने संविधानमा यो प्रतिनिधि सभाको विघटन कसले गर्न सक्छ भन्दाखेरि प्रधानमन्त्रीले गर्न सक्छ होइन। प्रधानमन्त्री या मन्त्रीमण्डलको बैठकले सिफारिस गरेपछि राष्ट्रपतिले गर्ने हो होइन। त्यही प्रक्रिया बमोजिम भएको छ है। अब त्यहाँ तपाईँको प्रश्न के हो, यो त्यो सिफारिस गर्ने प्रधानमन्त्री चाहिँ सही हो कि गलत हो भन्ने मूल प्रश्न हो क्या फेरि होइन। त्यो स्रोत नै गलत भएको कारणले गर्दा यो पनि गलत हो भन्ने हो भने त्यो खारेज हुन सक्ने छ कानुनले होइन। होइन, यो प्रतिनिधि सभाको विघटन मात्र विषयवस्तु हो, यसमा सिफारिस गर्ने प्रधानमन्त्रीको जुन राइट्स छ र त्यो कानुनमा संविधान त्यही व्यवस्था भएकोले त्यो प्रधानमन्त्रीको सिफारिस खारेज भएको कारणले यो चाहिँ के छ सदर पनि हुनसक्छ नि होइन। अनि आएर त्यस बेलाको सिचुएसन एउटा कुरा गर्ने हो, मूल एजमा जोडेको कुरा के भन्दाखेरि पहिला ओलीकै पालामा जुन विघटन भयो नि त्यसलाई रिभाइभ गर्दाखेरि के भयो भने संसदमा विकल्प भएसम्मको चाहिँ अवस्थामा चाहिँ नि संविधान चाहिँ नि हो विघटन गर्छ, प्रतिनिधि सभा विघटन गर्न नपाउने भन्ने जुन नजिर भनेको छ नि त्यसैले टेकेर पनि यो चाहिँ नि विघटन चाहिँ नि बदर हुन्छ भन्ने जुन मान्यता छ नि, अहिलेको अवस्थामा संविधान सभाले अर्को विकल्प दिन सक्ने अवस्थै थिएन।
थिएन नभनौँ सर, एउटा कुरा म यहाँनिर के भर्डिक्ट दिन्छु भने नि, जेनजी आन्दोलन भयो 24 गते, तपाईँले भन्नुभयो 40% माओवादी ब्याकग्राउन्डका, 30% रासोपा ब्याकग्राउन्डका, 20% राजावादी ब्याकग्राउन्डका र 10% चाहिँ प्योर जेनजी मिलेर देश जलाए हो। अब पर्सि 6 गते कि 7 गते दुर्गा प्रसाईले आन्दोलन गर्दैछन् रे। अब त्योभन्दा बेसी देश जलाए, त्योभन्दा बेसी नेतालाई कुटपिट गरे, त्योभन्दा बेसी नेतालाई खुकुरी प्रहार गरे, त्योभन्दा बेसी प्रहरी मारे भने अब त्यस्तै गरी विषम परिस्थिति भनेर अब दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउने अनि अरूलाई प्रधानमन्त्री बनाउने, यदि यो संसद पुनर्स्थापना भएन भने त जसले देश बाल्यो उसले सत्ता पायो भने बस्दैन नजिर।
अब यो यो तपाईँको होइन, यो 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 तपाईँको प्रश्न नै हो।
यो नजिर बस्छ कि बस्दैन ल भन्नुहोस् न। सर्वोच्च अदालतको यो नजिर होइन इतिहास बन्छ।
यो त यो प्रश्न के छ भन्दा यो संविधान यो संसद पुनर्स्थापन भन्दा पनि के हुन्छ भने तपाईँलाई मैले अघि नै भने नेपालमा जुन शान्ति सुरक्षाको मामलामा एकदम कमजोर छ भन्ने कुरा विदेशीहरूले समेत नामै भन्दा भारतले समेत भनिसकेको छ है, होइन भनिसकेको छ होइन।
भारतले त कन्सर्नै व्यक्त गरेको छ।
सुरक्षा चुनौती नेपालमा धेरै छ है। अब किनभने सामान्य 50,000को जनताको विद्रोहलाई ठेक्न सक्दैन होइन हो, त्यस्ता 50,000 जम्मा गर्न सक्ने कति छ कति छ भने मैले भने नि त्यो जुलुसले गरेर आन्दोलन या राष्ट्रमा चाहिँ व्यवस्था परिवर्तन हो भने प्रत्येक वर्ष नेवारहरूको जुन चाडबाड ठुल्छ नि लाखौँ लाख जम्मा हुन्छन्,
बिस्का जात्रामा आउने मान्छेहरू जति मात्रै त्यहाँ आइदियो भने बलेन।
त्यहाँ भड्काइदियो भने त्यो विकास जात्रालाई विकास जात्रामा जस्तै भड्काउँछ नि ढुङ्गा हान्न चाहिँ त्यो उचाल्छ नि, त्यही ढुङ्गा हान्ने मान्छेलाई लगेर चाहिँ कुनै चाहिँ संसदमा हान्नुपर्छ भनेर लगाइदियो, कन्भिन्स गर्यो भने के अनि कतिवटा व्यवस्था परिवर्तन गरे। त्यसको लागि के हुनुपर्छ भने सुरक्षा निकायहरू जुन छ नि हो, रणनीतिक हुनु पर्यो, दौरो हुनु पर्यो।
तर सर्वोच्चले दिने अबको जुन नजिर छ नि, सर्वोच्चले दिने जुन फैसला छ त्यो फैसलामा यो कुरा चाहिँ मेन्सन हुनुपर्छ भने यदि यो संविधान जोगाएर जाने हो भने त, यो संविधान जोगाएर जाने हो भने भोलि अर्को ग्रुपले पनि तपाईँको आन्दोलन गर्ला, उसले पनि आन्दोलनको भरमा चाहिँ फेरि सत्ता पाउला।
अब यसमा
कि त यो संविधान फाल्नु पर्यो, संविधान जोगाउने हो भने त यो सरकार अवैधानिक हो भनेर क्लियरली भन्नु पर्यो नि।
अनि यसो म के भन्छु म अब यो सरकार वैधानिक अवैधानिक कुरा आउँछ है। मैले अब यो पनि तर्क मात्र भने मैले म फैसला दिने कुनै त्यो राइट्स भएको व्यक्ति होइन है, सर्वोच्चले दिन सक्छ।
होइन होइन, सर्वोच्चको फैसलाले यसको दूरगामी असर पर्छ भन्न खोजेँ कि।
जस्तै मैले यसमा तर्क मात्र दिएँ, यो सरकार वैधानिक अवैधानिक भन्ने प्रश्न छ, मूल प्रश्न है मेरो है। यो सरकार वैधानिक अवैधानिक भनेको एउटा प्रश्न हो, संसद चाहिँ विघटनको विषय अर्को हो फेरि, यो बुझ्नुहोस् है। यो सरकार वैधानिक छ या छैन भने म के भन्छु भने यो सरकारलाई वैधानिक बनाउन राष्ट्रपतिले धेरै जुक्ति लगाएको छ। अब बुझ्नुहोस् है, उहाँले सब कसरी जुक्ति लगाएको छ भने जस्तै यो जुन कामचलाउ सरकारमा रहेको प्रधानमन्त्री केपी ओलीको समेत छ नि, उहाँले सहमति लिएको छ हो, उहाँले सहमति लिएको छ, जहाँसम्म लिखित सहमति लिएको छ। अन्य दलको त सहमति छ, त्यसमा निर्विवाद छ है।
मैले त्यो माने कि सर, सुन्नु न, एकछिन म यहाँनिर रोकेँ सर।
एकछिन एकछिन
टेररको दममा क्या, बन्दुकको नालमा टेररको दममा देश जलाएर अनि जनता मारेर नेता मारेर नि भोलि बन्दुकको नोकमा राखेर अर्को अहिलेको प्रधानमन्त्रीलाई पनि अर्कोलाई सिफारिस गर्न लगाए भोलि दुर्गा प्रसाईहरूको आन्दोलनले भने त्यसलाई मान्यता दिने?
अब यहाँ आउँछु म तपाईँलाई, म आउँछु होइन, यहाँ सुन, म तपाईँको आउँछु।
अब दुईटा पार्ट छ नि, एउटा आन्दोलनको बल एउटा भयो न, एकछिन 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 म आउँछु।
होइन, यो त राजनीतिक आन्दोलन पनि थिएन, राजनीतिक आन्दोलनै थिएन नि, त्यो त टेरर थियो नि 24 गते त।
म यो एउटा विद्रोह भनौँ एक प्रकारले होइन, विद्रोहको कसको के भूमिका, कसको स्वार्थ के अर्को पार्ट भयो है होइन, डिजाइन कसको अर्को पार्ट होइन, जे विद्रोह त भएको हो नि, विद्रोह त भएको हो नि
विद्रोह सत्ता परिवर्तनको लागि त थिएन नि त, उनीहरूले त्यहाँ एजेन्डै राखेको थिएन।
होइन। होइन विद्रोह त सत्ता परिवर्तन होइन, व्यवस्थै परिवर्तनको लागि भएको छ, डिजाइन त्यस्तो छ तपाईँको होइन।
त्यहाँ लेखा छ त कहीँ उनीहरूले मेनिफेस्टोमा?
होइन उहाँहरूको मागमा त सामान्य के माग थियो, भ्रष्टाचारको अन्त्य होइन, अनि प्रत्यक्ष कार्यकारी निर्वाचन प्रधानमन्त्री भनिन्छ दुई दिन मेरा त्यो जेसुकै भयो भने उहाँहरूलाई आन्दोलनको पहिलो सुरुवातकर्ताको रूपमा उहाँहरूलाई लिन्छ होइन।
त्यो पनि 2 दिन अगाडि आयो, त्यो पनि त्यो मिराज भन्नेले 2 दिन अगाडि ल्यायो, त्यो त भगौडा हो नि फेरि।
भले उहाँ चाहिँ आन्दोलनमा आउनु भएन, त्यो विविध कारण छ होइन, तर आन्दोलन अरू यादव भन्ने पनि देखिए त्यसमा, अब सुदन त छँदै थिएन त्यो आफ्नो ठाउँमा होइन। मैले भन्नु खोजेको के भने एउटा यो जुन अहिले जुन सत्ता परिवर्तन आयो नि त्यसको आधारको कुरा गर्दैछु म। आधार भनेको पहिलो चाहिँ आधार भनेको यो जेनजी आन्दोलन मानौँ, जेनजी आन्दोलन सही थियो गलत थियो, त्यसमा घुसपैठ थियो थिएन आफ्नो ठाउँमा चाहिँ जे भए पनि विद्रोह भयो एक है त्यो। अब त्यसलाई टेकेपछि त्यसलाई स्वीकृति कसले दिएको छ भने अहिले जुन सत्ता परिवर्तनको लागि स्वीकृति कसले दियो भने काङ्ग्रेसले दियो, माओवादीले दियो, स्पष्ट देखिन्छ होइन। अब एमाले पनि दिएको देखिन्छ होइन, हो अझ राप्रपाले रासोपाले पनि दिएको देखिन्छ, राप्रपाले इन्डाइरेक्टली दिएको देखिन्छ होइन। यिनीहरू सहमत थिए भने सबैको सहमतिमा त्यसलाई टेकेर सत्ता मात्र परिवर्तनमा कन्भर्ट गर्यो। त्यसको कारणले गर्दा संविधानमा के के कुराहरू जुन छ नि, अब त्यहाँ के छ भने संविधानले दिएको राइट्स के छ भने यो संविधानको संरक्षणकर्ता भनेको राष्ट्रपति हुनेछ, संविधान राष्ट्रपतिको दायित्व भनेको संविधानको संरक्षण गर्नु हो भन्ने लेखेको छ धारा 64 मा। त्यसैलाई टेकेर होइन, त्यसैलाई अब संरक्षण यसरी मात्र हुन सक्ने भएकोले भन्ने अनुसार त्यसैलाई टेकेर चाहिँ नि यो प्रधानमन्त्रीको यो मन्त्रीमण्डल गठन भएको छ, प्रधानमन्त्री नियुक्ति भएको छ होइन। अब यो विषयमा चाहिँ नि सर्वोच्चमा विवाद जान सक्छ, जान्छ होइन, यो सही थियो गलत थियो भने अब गलत थियो भनौँ भने यहाँ सुन्नु, जो अधिकार छ नि राइट्स राख्ने भनेको केपी शर्मा ओली एकछिन मानौँ होइन।
सुन्नु न, मैले सही थियो गलत थियो भनिनँ, जस्तो तपाईँले भने जस्तो त्यति बेलाको अब त्यो डक्ट्रिन अफ नेसेसिटीको कुरा गर्लान्, त्यति बेलाको विषम परिस्थितिको कुरा गर्लान्, केपी शर्मा ओलीले गरेको चाहिँ सिफारिसको कुरा गर्लान्, राष्ट्रपतिमा रहेको निहित अधिकारको कुरा गर्लान्, धारा 64 अन्तर्गत चाहिँ यो संविधान जोगाउनको लागि राष्ट्रपतिले लगाएको जुक्तिको कुरा गर्लान्।
हो हो हो
तर मेरो भनाइ कान मात्रै हो भने भोलि अर्को समूह आएर देश बाल्यो भने सत्ता उसलाई सुम्पिने कि नसुम्पिने होइन, सर्वोच्चले त्यो नजिर राख्ने कि नराख्ने, मेरो प्रश्न यति मात्रै हो क्या।
ओके, म आउँछु म आउँछु म आउँछु भने अब त्यसमा आउँछ। अब यसमा के भन्छ, अर्को कुरा तपाईँलाई थाहा छ होला, यो प्रधानमन्त्रीको नियुक्तिको लागि तत्काल अहिलेको जुन चाहिँ नि हाम्रो प्रधान न्यायाधीशलाई समेत होइन सोधेर सल्लाह गरेको छ, केही हदसम्म साक्षी राखेको छ। अब बुझ्नुहोस् है, त्यो प्रधानमन्त्रीको नियुक्ति उहाँ शपथ ग्रहण कार्यक्रममा उहाँ जानुभएको छ, देख्नु भएको छ होइन, प्रधानमन्त्रीकोमा छ, अनि प्रधानमन्त्रीकोमा उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ है, प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रम उहाँलाई साक्षी राखेको छ होइन।
गएको छन् प्रधानमन्त्रीकोमा चाहिँ देखिनँ मैले, पछि पछि होइन मन्त्रीकोमा चाहिँ देखेँ, प्रधानमन्त्रीकोमा चाहिँ मैले देखिनँ है। डाक्टर बाबुराम भट्टराई चाहिँ देखेको हो,
अब उहाँ साक्षी जो प्रक्रियामा उहाँलाई केही कुरामा उहाँलाई सोधेको पनि छ, सल्लाह गरेको पनि छ है। अब यहाँ सकेसम्म उहाँले प्रक्रिया मिलाउन खोजेको छ आफ्नो ठाउँमा होइन। त्यो प्रक्रिया मिलेको मिल्यो मिलेन भन्ने राइट चाहिँ कसलाई छ भने सर्वोच्चलाई मात्र छ होइन, सर्वोच्चलाई।
त्यो त हामीले नभनौँ न। मैले सोधेको प्रश्न चाहिँ
अब तपाईँलाई भने यो अवस्थाको कुरा भने जो अबका दिनमा यसरी घटना दुर्घटना भयो भने भोलिका दिनमा जहिले पनि यो व्यवस्थै परिवर्तन हुन सक्ने अवस्था आयो।
घट्यो भने गर्ने के होइन, सत्तामा जानको लागि त जसले पनि देश बालिरहने भयो नि त भने क्या।
अहिले
मेरो प्रश्न त्यहाँ भयो क्या, किनभने सत्ता पाइँदो रहेछ भन्ने भइसकेपछि त देशमा त्यति बेला कति 104वटा सशस्त्र समूह थियो,
अब ये भन्दैछु यस अब म यही भन्दैछु। अब तपाईँ आउँछु
अब पनि अर्को सशस्त्र समूह आउला, उसले फेरि देश चलाउला, उसले 2-4 वर्ष।
अहिले यहाँ तपाईँले यही भन्दा अहिले दुईटा सरकारले दुईटा थ्रेट छ होइन, एउटा जेनजीको नाममा एउटा थ्रेट गइरहेछ होइन। हामी फेरि त्यस्तै त्यो 24 घन्टा ठुलो गरेर भनेको आन्दोलन गर्छौँ भने विध्वंस गर्छौँ भने हो क्या त्यो होइन, त्यो भाषा त्यो भए पनि गरेर चाहिँ नि यो सरकारलाई संविधानलाई सबैलाई फाल्छु भन्ने दुईटा समूह छ होइन। है एउटा अब नामै भन्दा दुर्गा प्रसाई नै छन् होइन, यही भाषा उहाँको त्यही हो हो हो। अर्को भनेको फेरि जेनजीको नामबाट अब अहिले पछि बनाएका जेनजीहरू आइरहेछन् आफ्नो ठाउँमा छैन। अब सरकारले के गर्नु पर्यो, अहिले सरकारले के देखाउन सक्नु पर्यो भने 24 गतेको घटनामा नेताहरूको मात्र दोषी भन्दा पनि सरकारको पनि कमजोर छ है। मैले प्रहरी प्रशासनको कुरा गरेँ नि, प्रहरी प्रशासनको पनि असक्षमता देखियो है त्यहाँनिर होइन। त्यो असक्षमता रहेसम्म त त्यो थ्रेट त रहिरहन्छ होइन।
हो। त्यसको लागि के गर्नु पर्यो भने त्यो राज्यले या न्यायालयले त्यो गाइड गर्नुभन्दा पनि पहिला प्रहरी प्रशासन सक्षम हुनु पर्यो होइन। हाम्रो मनोबल गिरेछ भन्ने भन्दा पनि हामीले त्यति बेला यो यो कमजोरी गरेको त्यो सुधार हुनु पर्यो। हामीलाई यो इक्विपमेन्टको अभाव थियो, त्यो चाहियो होइन। त्यसपछि हामी यस्ता आन्दोलनलाई अबदेखि व्यवस्थित रूपमा हामी नियन्त्रित गर्छौँ भन्ने कुरा उहाँले भन्नु सक्नु पर्यो। उहाँले भन्नु सक्नु भएन भने कुनै पनि अदालतले छ नि यो अवस्थालाई जोगाउन सक्दैन क्या। अब अदालतले जोगाउन सक्छ, अदालत आफै जोगेन भने अब अदालतले जोगाउन सक्छ?
सर्वोच्च आफै जोगिएन।
सर्व आफै जोगेन। कारण के भन्दाखेरि मैले तपाईँलाई एउटा सानो उदाहरण दिएँ। एकजना प्रहरी महिलाले दाङको एउटा अदालतमा हात जोड्दै जोड्दै चाहिँ अदालतै जोगाइदिए हो, त्यहाँ गोली पनि चलाउनु परेन होइन। भने त्यही सर्वोच्च अदालतमा त 50औँजना चाहिँ प्रहरी थिए नि त होइन।
किन हात नजोडे?
हातै जोड तपाईँले देख्नुभयो होला संसद भवनमा पनि कति समय घन्टौँसम्म पनि प्रहरीले हात जोड्दै जोड्दै संसद भवन जोगाइरहेको थियो। तपाईँले देख्नुभएको छ 23 गते?
हो त, 23 गते हो त।
देख्नुभएछ
तर प्लान चाहिँ 23 गते नै जलाउने रहेछ है संसद भवन, 23 गते नै।
होइन? वाइट भयो 23 गते नै त्यो चैत्र 15 गतेको जोड्नुहोस्
त्यो तपाईँले भन्नुभएको थियो नि त्यो दुर्गा प्रसाई चैत्र 15 गते दुर्गा प्रसाई त्यहाँबाट क्रस गरेर आएको, त्यहाँ अरूले आँट गरेनन्, अरू आएको भए संसद भवन त्यही दिन जलाउँछन् भन्नुहुन्थ्यो।
यो
23 गते नै पनि उनीहरूले त्यो जुन वालै फुटाएर पनि भित्र छिर्ने प्रयास गरे नि, तपाईँलाई याद छ?
यस।
वालै छिरे फुटाएर, त्यो गेटको वालै फुटाएर पनि भित्र छिरे, माथि नै चढे, त्यही दिन उनीहरूको जलाउने प्लान थियो है।
अनि अर्को एउटा के थियो भने मैले भने जब त्यो ब्यारिकेड जो सुरुको ब्यारिकेड जुन एभरेस्ट होटलको ब्यारिकेड तोड्यो नि त्यहीँबाट सुरु भएको हो क्या वास्तवमा, त्यहाँबाट मनोबल बढेको क्या त्यहाँनिर। त्यो ब्यारिकेड तोड्दाखेरि कसरी भयो? अब अहिले तपाईँलाई एउटा क्लिप हेर्नेहरूले भनेको मैले चाहिँ हेरेको छैन। प्रहरीले के भने त्यो ब्यारिकेड तोडिसक्यो जुन जुलुसलाई नि सँगै सँगै गएर तोडफोड चाहिँ नगर्नुहोस् है, तपाईँ हामीलाई रोक्दैन, तोडफोड चाहिँ नगर्नुहोस् भन्दै मात्र सँगै लिएर गइरहेको थियो अरे क्या।
अब सक्दै सकेन, रोक्नै सकेन, सशस्त्रले हात उठाइदिइहाल्यो।
त्यो त अब यही त कुरा प्रहरीले परिक्रमा के गर्नुपर्ने, प्रहरीको तर्फबाट 15 गतेमा जुन वक्तव्य आयो नि, एक प्रकारले वक्तव्य लिखित भाषा आयो नि, त्यो 23 गतेकोमा त्यही भाषा आयो क्या।
फ्रन्ट लाइनमा भएको प्रहरी थियो
के भन्यो भने हामीले त्यहाँसम्मको अनुमानै लाउन सकेनौँ, कति चाहिँ लाजमर्दो क्या है। 15 गते त्यही भनेको थियो, त्यहाँसम्म चाहिँ नि दङ्गा गर्छ भनेर चाहिँ नि हामीले सोचेको थियौँ, उहाँले कमिटमेन्ट गर्नुभएको थियो त्यस्तो गर्दिनँ भनेर कमिटमेन्ट गर्नुभएको थियो भने त्यस्तै चाहिँ नि यो दुईजना गएको व्यक्ति सिडिओसँग अनुमानलाई सोधेछन् त्यस्तो गर्ने तिमीहरूको त्यो त छैन नि, छैन कहाँ हुन्छ, हाम्रो त शान्तिपूर्ण हुन्छ भने चाहिँ त्यसैलाई विश्वास गर। यो यस्तो लाजमर्दो भन्ने कुरा आउँछ हुन्छ। तपाईँले देख्नु भएको छ ब्यारिकेड तोड्दाखेरि कसले गर्दा तोड्यो थाहा छ? यतातिर ठेल्ने मान्छेले भन्दा यतातिर पछाडिबाट गएको मान्छेले गर्दा तोडेको देख्नु, हेर्नु त राम्रो हेर्नुहोस् त, त्यहाँ बानेश्वरतिरबाट गएको मान्छेले गर्दा चाहिँ ब्यारिकेड तोडेको, त्यो भट्केको हेर्नु भएछ।
हो त, यता बानेश्वरतिरबाट गएको मान्छेहरू बानेश्वरतिरबाट नि होइन, त्यो यता राउन्डबाट घुमेर गए, ब्यारिकेड सिङ्गल मात्रै राखेको थियो होइन, यतापट्टि मात्रै।
यो राउन्डबाट घुमेर पहिला यस हो
उनीहरूले त्यति धेरै मान्छे हुन्छ भने आकलन नै गरेन, अनि हामीले त थाहै पाएन भयो।
हो। अब यो भन्नु भनेको यो भन्नु लाजमर्दो अवस्था हो क्या।
गाडी चल्दै थियो त्यति बेलासम्म त्यो बिचको सेन्टर लेनबाट गाडी चढ्दै थियो।
मैले गाली हो तपाईँले यसो
प्रहरीको कतिसम्मको त्यहाँनिर के भन्छ नेग्लिजेन्स छ भने बिचको लाइनबाट अरू नर्मल डेमा जस्तो तपाईँको आधा आनन्दले गाडी चलिरहेको थियो।
छिर्नै दिनु हुँदैन थियो। अनि यहाँ सुन्नुहोस्, अब तपाईँले त्यहाँ सुरक्षित दृष्टिकोणले त्यसलाई त्यो गर्नु भने त्यो जुन पुल छ नि, पुलमा मात्र ब्यारिकेड राखेको भए भने चाहिँ फेरि पुल पारी भनेको वारी राखेको भए पारी राखेको भए त पुलबाटै खसेर कति मर्थ्यो त्यहाँ होइन। वारी राखेर त्यहाँ रोकेको भए सामान्य लाठी मात्र लाठीचार्ज गरेको देख्नुभयो तपाईँले? ब्यारिकेड तोड्दा लाठीचार्ज गरेको देख्नुभयो होइन?
छैन,
ब्यारिकेड तोडिसकेपछि नै यसरी छोडेर गयो कि ब्यारिकेड तोड्ने बित्तिकै होइन।
लाठी चार्ज गर्न सक्ने हिम्मतै भएन नि मान्छे कति भयो कति भयो,
अनि त्यो के भयो, हाम्रो चाहिँ त्यो वाटर फाइटरले छ नि त्यसले हालिहाल्यो, पछि पछि सर्दै गरे होइन।
आउट नम्बर भइहाल्यो कि तपाईँको यत्रो तपाईँको त्यहाँ मास भयो कि आन्दोलनकारीहरूको आउट नम्बर भयो कि
होइन यस्तो होइन, त्यो पनि होइन। एउटा प्रहरीले यो नेपालको सन्दर्भ भन्यो भने नेपालको 100 जना प्रहरीले 10,000 जनालाई कन्ट्रोल गर्नुपर्ने अवस्था क्षमता राख्छ प्रहरीले है।
प्रहरीले ब्याकअपै बोलाएन, तर त्यहाँ 100 जना पनि थिएनन्।
अनि यहाँ सुन्नुहोस्,
त्यो लाइनमा हेर्नु न, मसँग फुटेज अहिले पनि छ, त्यो लाइनमा 100 जना प्रहरी थिएन ब्यारिकेडमा।
अनि मैले तारिफ गर्न बाध्य पनि हुन्छु होइन। तारिफ योभन्दा अगाडि पञ्चायत कालमा केही प्रहरी अधिकारी थिए है, उहाँहरूसँग सल्लाह मात्र लिएको, जस्तै मैले अहिलेसम्म नाम माधव उहाँ हुनुहुन्थ्यो, माधव के भन्ने हुनुहुन्थ्यो, दुई तिनजना उहाँहरू स्पेसलिस्ट टाइपको हो क्या होइन। त्यति बेला पनि लाखौँ जनतालाई चाहिँ नि कन्ट्रोल गरेर राखेको हो, त्यति बेला पनि नगरेको होइन नि। अहिलेको प्रहरी प्रशासनलाई आन्दोलनलाई कन्ट्रोल गर्ने, कसरी व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने भन्ने तालिम नभएको हो कि इच्छा शक्ति नभएको हो कि होइन, सोच नभएको त्यो देखिनँ मैले।
ल ल ठिकै छ। भनेपछि तपाईँको विचारमा चाहिँ संसद पुनर्स्थापना हुन सम्भव छैन, सर्वोच्च कानुनमा त छैन,
कानुन त छैन खै। अब जुन राजनीतिमा भनेको के भन्छ, जे पनि हुनसक्छ है, मैले तपाईँलाई यो भन्छु है, राजनीतिक रूपमा के हुन्छ भने अब यो सरकारलाई चाहिँ चेन्ज गर्नुपर्ने अवस्था भने माध्यम के हो त?
सम्भावनाको खेल हो।
यो सरकार चेन्ज गर्नु पर्यो होइन, एकछिनलाई कुरा त आइरहेको छ अहिले, यो सरकार परिवर्तन गर्ने कुरा आइरहेको छ होइन, किनभने यो सरकारले जुन म्यान्डेटमा पाएको त्यो म्यान्डेट अनुसार काम पनि गर्न सकेको देखेन होइन, न उसले चाहिँ जेनजीको चाहिँ नि आवाजलाई सम्बोधन गर्न सकेको छ होइन, न दललाई चाहिँ नि हो विश्वासमा लिन सकेको छ, दुईटै काम गर्न सकेको छैन होइन। त्यो गर्न नसकेको भने यो सरकार परिवर्तन गर्नुपर्ने अवस्था त आउँछ हो। त्यो परिवर्तन गर्नुपर्ने अवस्थामा अदालत बाहेक अर्को विकल्प हुँदैन होइन हो। त्यति बेला के हुन्छ भने भएको अहिले संविधान जुन छ नि, हामीले मैले भने कानुनी संविधानमा आधारित संविधान केमा परिणत हुन्छ भने राजनैतिक संविधानवादमा आधारित संविधान हुन्छ होइन। त्यति बेला मुख्य दलहरू हुन्छ नि, जुन सर्वपक्षीयको कुरा आइरहेछ होइन, सर्वदलीय मात्र होइन सर्वपक्षीयको पनि कुरा आइरहेछ। अहिले राजनीतिक दलले त सर्वदलीय भन्ने कुरा आइरहेछ, जो संसदमा उपस्थित थिए ती दलहरूको सहमतिमा एउटा सहमति निर्माण गरेर यसो गरौँ भन्ने कुरा आइरहेछ होइन। अर्को सर्वपक्षीय पनि कुरा आइरहेछ, जो शक्तिमा छ बाहिर छ होइन भने तिनीहरूको पनि सहमति लिनुपर्छ भन्ने कुरा आइरहेछ हो। त्यो अवस्थामा उहाँहरूबाट छलफल भएपछि एउटा निकासाको लागि चाहिँ नि अदालतलाई नै रिक्वेस्ट गरेर एक प्रकारले होइन चलेको छ, भएको छ नेपालमा होइन। कानुन जेसुकै भएको भए पनि आवश्यकता सिद्धान्त देखाएर विभिन्न सिद्धान्त देखाएर होइन यो सरकारी परिवर्तन गर्ने गरी त्यो हुनसक्छ होइन। तर कानुनी रूपमा होइन रूपमा चाहिँ यो संसद पुनर्स्थापना हुन सक्ने अवस्था चाहिँ देख्दिनँ है मैले, मेरो तर्क है फेरि यो मेरो फैसला होइन, किनभने अहिले धेरैले चाहिँ फैसला दिन्छन् हो, हामीले फैसला दिन मिल्दैन, यो हुन्छ है या हुँदैन भन्ने कुरा चाहिँ हामीले भन्नु सकिँदैन, मिल्दैन नि, सक्दैन भने मिल्दैन नै होइन।
होइन, फैसला हामीले दिन मिलेन, तर्क मात्रै।
त्यो यो आधारमा चाहिँ नि त्यो राजनीतिक संविधानमा बादमा आधारित रहेर सबै पक्षलाई समेटेर कन्भिन्स गरेर ल यसो गरेर त्यो गरौँ न भन्ने हुन्छ नि, त्यो अवस्थामा चाहिँ नि पुनर्स्थापन होला। किनभने त्यहाँ के देखेको छ भने अहिले विकल्प के आएको छ भने हिजो पनि गर्नुपर्ने त्यही थियो, मैले भनेको पनि छु कतिपय इन्टरभ्यूमा होइन। जस्तै त्यहाँ संविधान सभा प्रतिनिधि सभा विघटन हतार गर्नुभन्दा अगाडि होइन यो सरकारलाई चाहिने कानुनहरू पास गरेर होइन, चाहे जनमतसँगको कुरा होस् चाहे जेसुकै कुरा होस् कानुन पास गर्ने होइन। अझ त यो जुन प्रतिनिधि सभाभन्दा बाहिरका व्यक्ति, संसदभन्दा बाहिरका व्यक्तिलाई पनि प्रधानमन्त्री बनाउन सक्ने संविधान व्यवस्था गर्न सकिन्छ नि, त्यो गरेर होइन यो विघटन पछि गरेको भए बेटर हुन्थ्यो। अब उहाँले किन हतार गर्नुभयो, किन अनुभवहीनता हो नि त्यो त होइन, त्यो अनुभवहीनताको कारणले उहाँले हतार गर्नुभयो। क्या मानव त्यो संसद ओर्लिएर तुरुन्तै उहाँहरूलाई चाहिँ नि खारेजै गर्ला जस्तो छ नि होइन। त्यो उहाँले सोच गर्नुभयो, शत्रु देखाउनुभयो संसद नै, अब कसले पाठ पढायो त्यो चाहिँ होइन, त्यो उहाँले संसद विघटन संसद विघटन मात्र भन्नुभयो नि, हतार गर्नुभयो, उहाँले त्यही नै मिस्टेक गर्नुभएको हो। त्यो मिस्टेकलाई सच्याउने हो भने अझै पनि त्यही हो, संसद पुनर्स्थापना चाहे एक दिनको लागि होस् चाहे दुई दिनको लागि होस् होइन, संविधान सम्मत गर्न सक्ने उहाँहरूले पनि त्यो चाहिँ नि होइन स्थिर सरकार होस् भन्ने चाहने हो भने हो त्यो बाटो राख्दा बेस्ट हुन्छ। जुन सर्वोच्चले गर्छ गर्दैन भन्दा त यो लिङ्गिङ छ, सर्वोच्च एकै दिनमा हुँदैन होइन, त्यो नै बाटो हो। र हामीले कानुनमा भन्नुपर्दा चाहिँ नि संसद चाहिँ नि कानुनमा अहिलेको संसद के भन्छ, प्रधानमन्त्रीको सिफारिसमा विघटन भएको छ जुन संविधानमा छ। अब त्यो प्रधानमन्त्री नै चाहिँ नि लिगललाई इलिगल भन्ने कुरामा त त्यो अर्को विवाद हो होइन, त्यो विषयमा अब अदालतमा सुनवाई हुन्छ, हामीले भन्न सक्दैनौँ त्यो चाहिँ हो।
ल ठिकै छ, अब हेर्दै जाउँ सर होइन। Thank you very much यहाँलाई समय दिनुभयो।
ल thank you, मलाई पनि समय दिनुभएकोमा।